हिजोको क्र्यासको करामा हो, स्कुटरमा देख्नु भएको छ होला। ला गाडीहरू त यहाँ टन्नै रोकिरहेको छ त यार। अब नो आइडिया अगाडि जान दिने हो कि होइन यार। यो ठेकी हेटौँडा है, the main चोक त्यसले कभर भइहाल्छ, नो प्रब्लम। अनि मेन भनेको यो पार्ट हो। यदि मैले आफ्नो साइडतिर यतातिर पेल्थिनँ र यो क्रास हुन्थेन भने I think तल जानुहुन्थ्यो क्या। यो त केही नै होइन, झन् राति झन् त्यसको डबल थियो होला। हेरौँ न कहाँसम्म गएको छ राति पानी। बागलुङदेखि हिँडेर अरे कहाँ पुग्ने अरे? नौबिसे हिँडेर पुग्ने अरे। ए अल राइट, यो चाहिँ हाम्रो हेटौडाको बजार है त, हेटौडा चोक, मेन चोक I think, दर्को ठेकी, दर्को ठेकी हेटौडा है, दर्को ठेकी Hetauda. So good morning, hello, नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel है त। This is next day from Hetauda. आज हाम्रो यात्रा छ, थम्बनेल टाइटलले थाहा पाउनुहुन्छ होला, यस हेटौडा टु पोखरा हुनेवाला छ। पोखरा भन्दा पनि स्याङ्जै हुनेवाला छ। अब let's see के हुन्छ कस्तो हुन्छ है। यो चाहिँ हेटौडाको अब बजार, मेन बजार कता कता के के छ मलाई पनि त्यति आइडिया छैन, तर दर्को ठेकीको चोक भनौँ न, त्यहाँ बस पार्क एरिया भयो। अनि यो मेन ठाउँ अलिकति हाइफाईवाला एरिया यही हो अब बुझेअनुसार। अनि हिजो राति आयो, अति दुःख पाइयो। एक दुई ठाउँमा क्र्यास पनि भयो, एक ठाउँमा क्र्यास पनि भयो, अलिकति सानोतिनो क्षति पनि भयो। सो नो प्रब्लम होइन, ज्यानलाई त्यति हानि पुगेको छ, त्यो सानोतिनो कुरा भनेको भइहाल्छ होइन। यता यी राइडरहरू, होनार राइडरहरू है। अनि त्यही हो है। अब आज अहिले अब जुत्ताहरू हुन्छ नि त, ब्यागहरू सबै पुरा उता राखेको छ, त्यो लिएर अनि हामी अब निस्किन पर्ने छ। निस्किन पर्ने कहाँ हो भन्नुहुन्छ भने अब त्यही हो, घरको लागि नै हो। Let's see, हेरौँ चितवनको भनौँ न, चितवन र मुगलिनको हाइवे चाहिँ कस्तो छ, त्यहाँ चाहिँ कुनै इफेक्ट नहोस्। हिजो त्यही अप्ठ्यारो छ भनेर पुलिसहरूले हुन्छ नि, ट्राफिक सरहरूले जान दिनुभएको थिएन। अब त्यही हो। अब यहाँबाट वीरगन्ज जानु छ भने 57 किलोमिटर, विराटनगर 324, धरान 321 र काकडभिट्टा 394 है त। सही हो, मस्त। बिहान बिहान यस्तो मिठो राइड गर्न पाउनु त ठुलो कुरा हो क्या, एकदम मजा लाग्छ। बिहानको त्यो टिभीएस सोरुम अब यहाँ देखाउन हुन्थ्यो, टाइम छैन। अब यो अहिले सियोरै खोल्दैन होइन, त्यो भएर सो नो प्रब्लम। बाटैमा गएर उता पोखरै गएर भेट देखाउला यो स्कुटर चाहिँ। आवाज कस्तो थाहा छैन, तर आज मेन भनेको गोप्रो फिट हुन्छ, किनकि पानी आएको छैन यता है। पानी नि वाइल्ड आयो साथीहरू, वाइल्ड, यस्तो पानी लिटरली भनेको कि यहाँ आएपछि त झन् चर्किएको हो क्या पानी त, झन् चर्किएको पानी। र ठिकै छ, अब जे भयो भयो, it was होइन। आजको दिन राम्रो होस्, हाम्रो यात्रा सफल होस्, त्यही हो। क्र्यासको करामा हो यो चाहिँ, हिजोको क्र्यासको करामा हो। स्कुटरमा पनि देख्नु भएको छ होला, त्यो म देखाउँछु। अब यहाँ प्याकिङ स्याकिङ भनौँ न, कपडा लगाउने प्याकिङ स्याकिङ यताउता चलिरहेको छ। खै एकैछिनमा बाहिर गएँ है। अनि बसेको ठाउँ चाहिँ यही हो है। बसेको भन्दा नि यहाँ चाहिँ चिनजानको साथीको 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 पसल है। अनि हिजोको क्र्यास भनेको यो स्टिकरले कभर भइहाल्छ, नो प्रब्लम। अनि मेन भनेको यो पार्ट हो। यदि मैले आफ्नो साइडतिर यतातिर पेल्थिनँ र यो क्रास हुन्थेन भने I think त्यो तल जाने थियो क्या। अलिकति भिड टाइपको थियो, अलिकति अप्ठ्यारो प्याचहरू थियो, धन्न ठुलो क्षति हुन पाएन।
आफू मेन भनेको आफूलाई केही भएन, so that's the big deal होइन। अनि यो त फेरि पनि भइहाल्छ, नो प्रब्लम। अनि यसलाई स्टिकर हालिदिएपछि भइहाल्छ है। यो चाहिँ हिजोको इफेक्ट। Thank you है त, फेरि भेटौँला टाइम मिलेर है, भेटेर खुसी लाग्यो। नेक्स्ट टाइम पनि टाइम मिलाएर है त। Thank you. निस्किने कुरो हुन्छ अब एकदम है। अल राइट, हामी चाहिँ निस्कियो है त। यो कर्रा पुल है, यो चाहिँ कर्रा पुल। एज you can C पानीको बहाव कति छ हेरौँ अझै पनि है। यो त केही नै होइन, झन् राति त यसको डबल थियो होला। हेरौँ न कहाँसम्म गएको छ राति पानी। राइट, सो राइट now हामी अब यो कर्रा पुल हेटौँडाको है, त्यहाँ चाहिँ जेन साथी, साथीको पनि साथी जुनसँग म आएँ ऊ त साथी भएको थियो, उसको पनि साथी के भनेपछि साथीको साथी भयो नि त होइन। उनीहरूको यहाँ चाहिँ मोबाइल पसल रहेछ है, उनीहरूसँग भेटघाट गरेर उनीहरूलाई उसलाई पनि दुःख दिएन, उसको पनि पर्सनल निजी कुराहरू हुन्छ, घर जाने भन्ने कुरा थियो होइन, यतै रुम लिएर बसौँ न भनेर हामी चाहिँ यहाँ हेटौँडाको रोयल समथिङ के नाम गरेको होटल थियो है। अनि त्यहाँ चाहिँ रुम पाइयो धन्न। मान्छेहरू धेरै यताबाट आउने भएर रुम नपाउने जस्तो भएको थियो क्या। हामीले पहिला फोन गरेर बुझेर फिक्स गऱ्यौँ, एउटा रुम एडजस्ट गर्न सक्छौँ ग्रुपलाई भन्ने कुरा गऱ्यो। अनि मैले then okay, यहाँ पेट्रोल हाल्ने अरे, एउटा रुम एडजस्ट गर्ने भनेर एउटा रुममा बसेर रात काटियो, बिहान उठियो। अब त्यही हो, अब कुरा गर्दै जाउँला नि के छ कसो छ, के हो कसो हो, कतिजना छ के जना छ है। We are at Hetauda the main चोक है। I think Kathmandu 80 kilometre, यताबाट काठमाडौँ 220 किलोमिटर, महेन्द्रनगर 625, नारायणघाट 77। ल सो हामी चाहिँ निस्किँदैछौँ अब यो बाटो हेटौँडा हुँदै नारायणघाट है त। आजको यात्रा भनेको not only Narayanghat, नारायणघाटबाट नै अगाडि नै निस्कन छ, तर हेटौँडाबाट पहिला नारायणघाट निस्कौँ, अनि नारायणघाट हुँदै अब त्यही हो पोखरा निस्किने हो है त। Right, so we are heading for our destination है। आज जसरी नै घरसम्म पुग्ने भन्ने कुरा हो। घाइते पनि भएको छ साधन हाम्रो ब्लु एन्जल पनि घाइते भएकी छिन्, के गर्ने है। त्यो अलिअलि घाइते हो, that's not a big deal. त्यो घाइते भने एउटा खरोच, नङको खरोच ला जस्तो हो, सो नो प्रब्लम। अनि यो बाटो हुँदै नारायणघाट निस्किने हामी। मलाई नि रुट त थाहा छैन, अब गुगल म्याप हेरेर जाने थिएँ एक्लै भएको भए त। ग्रुप अगाडिको हाम्रो भाइ उनीहरूलाई चाहिँ थाहा छ बाटो, भाइ साथी भनौँ न, साथी उसलाई थाहा छ है। सो यही हो, यो चाहिँ हाम्रो नारायणघाटको, सरी नारायणघाट भन्ने हेटौँडाको मेन बजार, एकदम ल्याभिस एरिया भनौँ न, अलिकति अब हाइफाई भएको एरिया हो यो चाहिँ, if I'm not रङ। मेरो पनि फर्स्ट टाइम हो हेटौँडा। अनि आजको यात्रा हुँदैछ लङ लङ लङ, हिजोको जस्तै लिटरली भने हिजो दिनभरि चलायो साथीहरू, दिनभरि बाइक चलायो। बिहान 10 बजे, I think 10 बजे हामी थानकोट थियौँ, 10 बजेबाट हामीले चलाएको हो कन्टिन्यू, यहाँ आउने बेलासम्म कन्टिन्यू 6 बजेसम्म होइन। बाटो दूरी लामो होइन, तर बाटो त्यस्तै भएर चाहिँ लामो भएको। दरको ठेकी हेटौँडा है, the main Chowk, main ठाउँ। So bye bye Hetauda, see you later alligator है त। अर्कोचोटि भेटौँला, अर्कोचोटि अलिक प्लानिङका साथ यताबाट हुँदै धरान सरान यताउता सबै ठाउँमा जाउँला। अब के गर्ने आजलाई यति नै हो। अलिअलि हिजोको स्क्र्याच अलिअलि दुख्न लागेको छ आज। त्यही हो, क्र्याच भएको दिनको त्यो दिन खासै दुख्दैन र भोलिपल्ट चाहिँ अति नै पेन हुन्छ साथीहरू, थोरै अलिकति दुख्छ। अब यताबाट चाहिँ हाम्रो चितवनको लागि निस्क्यौँ हामी। चाइना गेट अरे है यो त। पोखरा 204, 204, पोखरा 204। ल है ल, यात्रा मजा हुनेवाला छ, राइड मजा हुनेवाला छ। जय हनुमान ज्ञान गुण सागर, हनुमानजी रक्षा गर्नु, जय श्री राम, जय बजरङ्गबली, जय बजरङ्गबली। राम र सीता माताको छातीमा तस्बिर। राप्ती पुल, we are here in Rapti Pul. Oh my god, त्यति ठुलो त छैन तर पनि ठुलै छ, घटेको नि त पुरै। के अरे? अब है ऊ माछा मारेर राखेको छ त्यहाँ चाहिँ। पानी घटेको छ है, अति नै पानी घटेको छ। अनि हाम्रो गौतम बुद्धको शालिग त्यहाँ छ, स्तूपा शालिग। वा, यो हो नि त मजा है टुरको, अनएक्सपेक्ट, केही नसोचेको अनप्लान ठाउँमा अनप्लान तरिकाले आएर बसेर भोलिपल्ट है, असम असम डे होइन। काठमाडौँ जानेको रिजन यहाँ आउन रहेछ। So thank you God, everything is God plan. So अलि हाइवे अलिअलि खर्चो खर्चो टाइपको रहेछ कि, यस्तोमा अलि स्लिप हुने हुन्छ नि त, गेगार स्लिप हुने चान्स हुन्छ। हेरौँ न क्या बबाल देखिरहेको छ। I miss my dirt bike. अनि हिजोको राइड असम, एकदम मेमोरेबल मोमेन्ट भयो साथीहरू। लिटरल्ली भने गोप्रो भएका तपाईँहरूसँग कुरा गर्दै, सेयर गर्दै, बोल्दै गर्दै जान हुन्थ्यो। Sorry for that, I try my best, जस्तो सक्छु मैले त्यस्तो बनाएँ है। अति नै एक्सट्रिम गएको थियो क्या, लिटरली एक्सट्रिम गएको थियो हिजोको हाम्रो प्लान चाहिँ, हिजोको कुरा चाहिँ। के अरे? के अरे, बुझिनँ। ए हो, यो चाहिँ भाइरल ठाउँ अरे हेटौडाको है, स्मारक। अँ ओके, बिस्तार है। अनि एक्सट्रिम गएको थियो हिजोको राइड चाहिँ, लिटरली भने यस्तो अनप्लान है। अब काठमाडौँ बसेका 2 दिन, हिजो भइहाल्यो, आज भइहाल्यो, आज पनि के हो के हो थियो के। अब सकेसम्म आज त हिजो नै हामी पोखरा पुग्ने हाम्रो प्लान हो, हाम्रो सोच हो। के अरे? ए ल ल ल, वर्कसपमा। अँ, मेरो नि यो टाइट गर्दा वर्कसपमा छिरौँ ल। लिटरली हिजोको मोमेन्ट भनेको यस्तो असम भयो कि नेभर फर्गेट के इन my life. यस्तो एक्सट्रिम गयो, मोबाइलले भए पनि जस्तो भए पनि मैले भिडियो बनाएर तपाईँहरूलाई पेस गरेँ है। मेरो सक्दो मैले कोसिस मैले गरेँ। Hope you enjoy the video. Video आउन अलिकति लेट भइरहेको छ because timing मिलेको छैन। एक त गएको ठाउँमा नेट राम्रो भएको छैन। मैले कति 7-8 जिबी लिएको थिएँ है, भिडियो अपलोड गर्नलाई नि पुगेन क्या साथीहरू। डाटाबाट ठिक हुँदो रहेछ, वाइफाई नै much better in my opinion. अब घर गएर सब सिरियल बाई भिडियोहरू हाल्छु र त्यसपछि फेरि टुर निस्किनु पर्ने कुरो हुन्छ है। Just look at the view क्या, पुरा बादल खारिएको छ, घाम पनि लागेको छ अलिअलि है। म चाहिँ यो मिरर टाइट गर्नलाई त्यहाँ रोकेको थिएँ, साथीहरू चाहिँ अगाडि बढिसक्यो। एज you can C, आज अलिअलि हिजोको लेखी त हुन्छ नि त, आज अनएक्सपेक्ट भयो कि यो वेदर चाहिँ। अहिले 2-3 दिन लगातार पानी भनेर वेदरको उस आएको थियो नि त है। तर जे होस्, एकदम क्षति भयो हिजो यार। कतिको कता कता न्युज पनि सुनिरहेको थियो कि गाडी चारजना घुम्न गएको, के के भएको, खोलाले बगाएर लापत्ता छ, भेटिएको छैन भन्ने न्युज पनि मैले देखेको थिएँ बिहान उठ्दाखेरि। अब होप छिटै फेला परोस् है, सकेसम्म सही सलामत। पुरै धसिएछ त यार। साथीहरूले सोच्यो होला नि म अगाडि गइसकेँ है, म पछाडि छु कि। अब यहाँ के भन्छन् हेरौँ है। म पछाडि वर्कसपमा थिएँ क्या, यो मेरो तिमीलाई कुरेको कटिहाल्यौ। तिमीहरूलाई कुरेको थिएँ, वर्कसपमा थिएँ, तिमीहरू कटिहाल्यौ, चाबी अब हनन हान्दा हान्दै कटिहाल्यौ के। म झन् अगाडि मिरर, म मिरर कस्ने भनेर वर्कसपमा छिरेको थिएँ नि त, म त आउँछ होला भनेको कटिहाल्यौ। ठिक छ, ठिक छ, ठिक छ, ल जाम जाम जाम। म त यो मिरर कस्नको लागि, उसको पनि मिरर कस्न थियो नि त साथीको, अनि छिर्छन् होला यता भनेर भन्दा भन्दै उनीहरू कटिहाल्यो क्या ट्रकले छेकेर। ठिकै छ, अगाडि आएर भेटियो नि त। उनीहरूले सोच्यो म चाहिँ अगाडि धेरै अगाडि गइसक्यो भन्ने। सो।
राइट now हामी आइपुग्यौँ मनहरी पुल, मनहरी आइयो है। नो आइडिया यो रिभर चाहिँ के हो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So Narayanghat 36, Pokhara 164 है त। पोखरा 164 किलोमिटर भयो। अब नारायणघाट चाहिँ 36 जम्मा, अब धेरै छैन है। हामी चाहिँ यो एरिया भनेको लोथर एरियामा आइसक्यौँ। आइस बाटो हेरौँ न बाटो। सो राइट now हामी आयौँ सिमलटाडी, सिमलटाडी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यस मजा आएको छ यार राइड गर्न, लिटरल्ली भने के। अलिकति बाटोहरू अलिक रिस्की रिस्की लाग्यो मलाई, सबै प्याच राम्रो छैन, कुनै उबाड खाबाड हुन्छ नि त, त्यसले गर्दा ह्यान्डल अनब्यालेन्स हुन्छ क्या, अलिकति गाह्रो हुन्छ ह्यान्डल कन्ट्रोल गर्नलाई। कुनै प्याच राम्रो छ, कुनै प्याच अलिकति त्यस्तो त्यस्तै टाइपको छ, अनि झ्याप्प तल झर्ने उचाल्ने यस्तो टाइपको छ क्या, त्यही भएर अलिकति हार्ड भएको छ, नै भने ए राइड बबाल भएको छ। I think we are here in Tadi है, टाढी रत्ननगर नगरपालिका, सुन्दर पर्यटकीय सहर हो। ल है त टाढी पनि आइपुग्यो। टाढी हेर यस्तो प्याज अलि नराम्रो के, अलिअलि डर लाग्नु लाग्यो कि मलाई साधन चलाउन। त्यो डर होइन कि चलाउन सक्दिनँ भनेर होइन कि, यो बाटोले गर्दा के एकदम उबाड खाबाड छ, बिचमा के छ भन्ने थाहै नहुने के। अनि अगाडिको टायर यस्तो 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 झुल्दिन्छ क्या, त्यो ठाउँ नपाएपछि के। त्यही भएर अलिकति स्लो स्लो एन्ड सेफ चलाइरहेको छु मैले चाहिँ। भाइ दुईवटा भाइहरू चाहिँ अगाडि पुगिसक्यो होइन न, पछाडि छ, अगाडि गयो। अब अगाडि नै रहेछ, अगाडि रहेछ, ल ठिकै छ, सुन्दरै रहेछ है, सुन्दर। 1 लाख फर टाढी, राम्रो सफा यतिको। यो चलाउनै जान्दैन कि जस्तो लाग्छ क्या यार। अब यता जानु छ भने त यता च्याप्दै जाने हो क्या आफू, यता यता च्याप्दै जाने हो क्या। कहाँ यहाँ भएको मान्छे यहाँबाट लाइट दिएर यसरी काटेर कहाँ हुन्छ भने के, यस्तो कस्तो मान्छेहरू हुन्छ यार। आफूलाई यो साइड जानु छ भनेपछि यता यता च्याप्दै जाने हो क्या। हो त्यहाँ गयो नि हुन्छ हो, त्यहाँ अटोमा। हाम्रो सोल्टीको मिररले साथ दिएन जस्तो छ। टिभीएस यहाँ मिररहरू कसो भनी जाउँला है त। सो हामी चाहिँ त्यहाँ ब्रेक सेक टाइट गऱ्यो, मिरर सिरर टाइट गरेर अनि निस्केको। अब नारायणघाट धेरै छैन है, I think 13 kilometre Google आन्टीको अनुसार 13 किलोमिटर मात्रै अब नारायणघाट पुग्नलाई। त्यसपछि फेरि यात्रा अझै छ हो, आज यात्रा अझै आज दिनभरि नै हिँड्ने फेरि पनि। एन्ड सिनारी हेरौँ न, आहा क्या दामी देखिएको हो क्या बबाल।
भरतपुर आइसकियो हामी, अब धेरै छैन। यहाँबाट निस्केपछि नि हाम्रो यात्रा त अझै पनि आधी नै हुन्छ, तैपनि एटलिस्ट यहाँसम्म आइपुग्यो भन्ने त भयो नि त होइन। सो यस 360को क्लिपहरू लिएको छन् साथीहरूले है, त्यो पनि हेर्न मिलिहाल्छ। दामी भरतपुर ल, एकदम सफा र सुन्दर। And as you can see यो चाहिँ भरतपुर विमानस्थल है। कति दामी रहेछ है यताको भाग त, म आएको थिइनँ क्या साँच्चै यार, लिटरल्ली बबाल बबाल भरतपुर बबाल। सो हामी चाहिँ भरतपुर चोकमा है। एज you can C यताबाट जानुभयो भने माडी, ठोरी, गोलाघाट, यो लेफ्ट साइड जानुभयो भने हामी चाहिँ अब पोखराको लागि निस्किने। सो अगाडि नारायणघाटको पुलबाट यता छिरेर जानुपर्छ है। Now Chitwan Bhatbhateni हेरौँ, भाटभाटिनी ल, भाटभाटिनी भाटभाटिनी ल हामी चितवनबाट निस्क्यौँ भनौँ। अब चितवनै हो नि फेरि, त्यो चाहिँ हुनैपर्छ अरे। सही हो। And we are here in Narayanghat, यो चोकमा भयो। उताबाट यताबाट सिधै जानुहुन्छ भने भैरवा, यता यता। सो हामी चाहिँ यता राइट लगाएर जाने हो है। अझ यता रोक्ने काम भइरहेको छ क्या, घाम लागेको छ यार, पानी परेको छैन आज त, नरोकौँ। आज त जसै घर पुग्नु पऱ्यो नि त यार, केही तयारी छैन, केही छैन, कपडा छैन यार। ट्राभलको मजा त यही हो होइन, केही न केही चिजको अभाव भयो भने एडभेन्चर हुन्छ। So we are here in Narayanghat Narayani है, एकछिन घुमेर जाऊँ भनेर होइन। अनि बोटिङ गर्न बन्द छ होला अहिले त, पहिला पनि आएको यस्तो बढेको थियो त्यो बेला नि गर्न पाएन, अहिले पनि बढेकै छ। माथि पार्क
भैँसी बगा हो क्या हो त्यो?
जाऊँ न त्यहाँ माथि पार्कतिर,
कहाँ नजाउँदा हेर्ने निस्किहालौँ कि त्यो ढिलो मात्रै हुन्छ नि।
पर्दैन, हामी यहाँ यति मात्रै हेर्ने, एउटा फोटो हान्नु पर्छ। फोटो खिचौँ न ल
ढिलो हुन्छ अरे, यत्रो टाइम छ, यत्रो टाइम छ अझ ढिलो हुन्छ भन्ने। हजुर क्यान्सी नारायणी है।
Played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song.
हामी चाहिँ यसो आएको बेलामा पसेर पनि जाउँ, हेरेर पनि जाउँ न नारायणी कत्रो भरेछ भनेर पसेको थियौँ। हेरौँ त बोट सकिसक्यो अब। अनि बोटिङ यत्रो बढेको बेला बोटिङ हुँदैन, अलिकति कम भएको बेला मात्रै हुन्छ। केटाहरू उहाँ पुगिसक्यो। भ्लग छ है, सब्सक्राइब गर ल। आइ हाम्रो सानोलाई लैदिनु पर्छ क्या यो। ल यहाँबाट निस्क्यौँ अब डाइरेक्ट, अब धेरै छैन यहाँबाट मुगलिन भनेको त्यही 35-40 किलोमिटर आइथ्यौँ, धेरै छैन अब भनौँ। वहाँ गएर खाना खाने कुरो हुन्छ, त्यसपछि हाम्रो पोखराको यात्रा सुरु है त। Let us go.
Rock and roll in the Hetauda बजार, ए होइन न, के अरे चितवन बजार।
सम्झना चोक हाम्रो गैँडा है, हाम्रो चितवनको सान, of course rhino is rhino, चितवनको सान हो नि त होइन। जे भयो भने रोड रोडमा हिँडेको देखिन्छ भन्छन्, तर कहिल्यै त्यो नसिब मिलेको छैन। अब यहीँको बासिन्दा भए त देखिन्थ्यो होला, सपना चाहिँ कहिलेका आउनेलाई कताबाट देखिनु है। अनि धेरै गाडीहरू आवत जावत त गरेको देख्दिनँ, लोकलहरू चलेको छ। अब let's see हेरौँ अगाडि के छ कस्तो छ कन्डिसन। होप है सबै कुरा ठिकठाक होस्, सबै कुराहरू सजिलो होस्, इजी होस् जानलाई। फेरि अगाडि रोक्ने ग्यार्ने भऱ्यो भने अलिकति गाह्रो हुन्छ फेरि। Let's see, hope for the best. अब के गर्नु छ त होइन, फेरि चितवनको बास होला यार फर्केर आएर अब के गर्नु, न त फेरि अर्को बाटो चुज गरौँ भन्नुपर्छ। फेरि यहाँबाट बुटोल गएर बुटोलबाट स्याङ्जा जानुपर्छ, फेरि स्याङ्जा अथवा पोखरा निस्किनुपर्छ। गाडी त यहाँ टन्नै रोकेको रहेछ, I don't know के हो उनीहरूको चाहिँ ला गाडीहरू त यहाँ टन्नै रोकिरहेको छ त यार। अब नो आइडिया अगाडि जान दिने हो कि होइन यार। ए होप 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 अगाडि जान मिलोस् हामीलाई। ओहो हो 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 हो, पुरै ठप्पै छ त यार। होइन यहाँ चोकमै है, यो राउन्ड बोर्ड थिएँ जान दिए चाहिँ लागेन मलाई। अब टेन्सन भयो नि त यार सोल्टीहरू। ठप्पै छ त यहाँ त यार। जान दिएछ अरे, जान त दिएको छ अरे। अब हेरौँ के छ कसो छ है। ओ तेरिका, होप जान पाइयोस् यार, फिङ्गर क्रस जान पाइयोस्, फिङ्गर क्रस जान पाइयोस् हामी। वान अब उताबाट आउन दिने, अब यताबाट जान दिने, यसरी गरिराख्नु भयो रहेछ। ठिकै छ, जानु भए भयो होइन, अरू कुरा के चाहियो र।
I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
ल खुल्यो खुल्यो खुल्यो, हामी जान पाइयो, जान पाइयो, जान पाइयो, जान पाइयो। खुसीको दिन, खुसीको दिन, खुसीको दिन, खुसीको दिन, खुसीको दिन, खुसीको दिन। अब यदि भएपछि पुग्यो घर है त, बिचमा केही नभइदियोस् भगवान्। पोखरा 126 किलोमिटर, गोर्खा 66 किलोमिटर, बेसी सहर समथिङ समथिङ 62 कति थियो है।
And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल हेलो गाइस, हामी अब हिँडिसक्यौँ होइन, पुरै अब काम अब हेर्छु होइन, के छ कस्तो छ
कस्तो छ सब बुझौँला होइन। अब हामी हिँड्दैछौँ।
We'll grow in number,
ए भितर पल्लो भित्र
see the horizon, turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways.
And right now time भएको छ 9:05 है। 9:05 भनेपछि 9 भनौँ न, 7:30 बजे हेटौँडाबाट हामी चितवनको लागि हिँडेको थियौँ। सो 1.5 घन्टामा हामी आइपुग्यो। अब यहाँबाट त्यही आधी घन्टा, सपोज आधी घन्टा मानिदिउँ है, त्यस टाइममै पुगिन्छ होला। Hope for best.
फोटो सोटो भिडियो सिडियो दामी छ क्या प्लेस।
ओके है, जाऊँ न, जाऊँ जाऊँ, मलाई पनि जान मन लागिरहेको थियो कि। हामी यो पुलमा यसो जाने, धेरैचोटि नै ओहोरदोहोर भयो तर यो पुलतिर गएको थिएन कि हामीहरू। यसो जानु पऱ्यो खोलो। ओ my God, Trishuli त होला नि यो है, कि नारायणी हो? नो आइडिया के हो। देवघाट क्षेत्र विकास समिति हार्दिक तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नारायणी पुलै हो यो। Oh my god, as you can see, oh shit, कत्रो भएको हो के।
यहाँ राख्ने यार, त्यही त्यही त्यही
यहीँ राख, यहीँ
लाइन अप राख्ने क्या, अनि टक्क फोटो हान्ने क्या। बस तिमीहरू बस, म हान्छु
उताको हान्ने साथी उताको।
अनि यहाँ एउटा यसरी यहाँ स्टोरमा बस विकास, तिमी स्टोर लगाएर त्यहाँ बस्नु जा।
हामी चाहिँ यो नारायणघाट मुगलिनको, नारायणघाट मुगलिनको बिचमा पर्ने यो पुल सधैँ देखिराख्ने, बाटो क्रस हुँदाखेरि गइराख्ने, कहिले यता आएको थिएन है। यो चाहिँ यसो फोटोसुट गरौँ भनेर यसो झरेको। एज you can C, हेरौँ न यो नारायणी हेरौँ के, लिटरली यस्तो छ नि यो फ्लो, यस्तो मजाले बगिरहेको के हुन्छ नि त्यो के, एकदम फास्ट के फ्लो हेर्दै खतरा देखिरहेको छ कि। अझ उहाँ हेरौँ न त्यो ढुङ्गा लिन मोबाइल लत्त खस्ला यार, लास्टै डह्रो छ, लास्टै डह्रो। थोरै हो त नि पानी कन्टिन्यू, अस्ति रातिबाट हिजो दिनभरि, हिजो रातभरि बिहानमा मात्रै पानी बिस्तार भएको हो कि है। सो यो हाम्रो बसन्ती, not Basanti, blue angel एकदम साथ दिएकी छन् है। यस्तो बेस्ट हो के, स्कुटर लिएर टुर हिँड्न जानु बेस्ट हो के, नो टेन्सन, तेलको टेन्सन नै छैन, केही पनि छैन, यस्तो मजा है होइन। तेल सिद्धे अननोन मान्छेसँग राइडमा हो नि त है, अनएक्सपेक्ट भेट भएको हाम्रो आज यस्तो रमाइलो भयो भन्ने त कुनै वर्डै छैन क्या भन्नको लागि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on.
ल बाटो हुन्छ नि त, यो झुम्सा खोला, I think यो झुम्सा खोला हो कि के खोला हो, यो नाम्सी खोला रहेछ है। यहाँनिर चाहिँ अलिअलि उसको आएको रहेछ, त्यो चाहिँ क्लिन हुँदैछ। ल है, सबैजनाले प्रे गरिदिनु होला। अनि यहाँ चाहिँ अलिअलि ल्यान्डस्लाइड भएको रहेछ, त्यो चाहिँ क्लिन हुँदैछ, नत्र नारायणघाटबाट यो यता यहाँ यो टोपे खोला भन्ने टोपे खोला पुलसम्म चाहिँ बाटो एकदम फर्स्ट क्लास छ, केही त्यस्तो बिग्रेको केही छैन। अब अलिकति समस्या भनेकै यता हुनसक्छ। एज you can C त्यहाँ झर्ना हेरौँ न, क्या दामी देखिरहेको छ यार। यतातिर हुनसक्छ, हेरौँ अब अगाडि कस्तो छ है। नत्र बाटो ठिक छ, त्यस्तो बिग्रेको कहीँ पनि छैन। अनि मेन असर चाहिँ यहीँ परेको रहेछ, यही एरियामा। जुन यो चाहिँ अलि रिस्की नै एरिया हो क्या। यो आजभन्दा I think 2 हप्ता अगाडि पनि अलिकति भनौँ न लम्बा दिनै चल्यो, यहाँ लम्बा दिनै चलेको थियो। यहाँ चाहिँ सफाइ हुँदैछ। अब यहाँ जति सफा गरे पनि यही हो कि हालचाल सब। दुईवटा दुईवटा बुलडोजरले पुरै निकालिरहेको छ है। छ्या, अन्त बाटो ठिकै छ यहाँको, यहीँको बाटोले अवरुद्ध भएको थियो, हिजो आउन नसक्ने हालत थियो है। सो आज सब क्लिन छ। Finally, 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 finally we are here in Mugling. Yes yes, यतैबाट हो। अब पोखरा भनेको 90 किलोमिटर। अब यहाँ खानासाना खाने कुरा हुन्छ होला, यता वारी नै खान्छौँ या पारी गएर खान्छौँ, let's see. कता खाने खाना? पारी खाने कि यतै?
पारी यस्तो त्यो यस्तो यस्तो ठाउँ होस् कि होइन, मैले भने ट्रक ड्राइभरहरूले खान्छ त्यस्तो ठाउँ होस् कि मिठो नि हुन्छ। यिनीहरू मिठै हुँदैन क्या।
मिठो त हुँदैन, अलि अगाडिसम्म जाऊँ न त।
राम्रो ठाउँमा थोरै अगाडि जाउँ है।
सही हो, खाना त मिठो बनाउँदैन क्या होटेलवालाले, धेरै रस हुन्छ, धेरै रस भएपछि त्यो खानाहरू उस गर्दैन क्या, राम्रोसँग प्रोभाइड गर्दैनन् कि। अलिकति मिठो खाना खाउन भन्ने कुरो हो। Let's see अब कहाँ जान्छौँ। अन्त मिठो खाना रोज्दै जाने, फेरि त्यही ठाउँमा गएर नमिठो पर्ने नि हुनसक्छ, फेरि भन्न सकिन्न होइन। आइयो आइयो, अब त आइयो, जब पोखरा घर त जब जसरी नै पुग्यो अब है। पुलै छुट्टिन्छ कि जस्तो छ। आइ फोटोसुट फेरि, फोटोसुट फेरि, फोटोसुट। ओहो त्रिशुली हेरौँ त।
केटा कस्तो फिल भइरहेको।
We'll go through the wastelands.
त्यहाँबाट आज
बागलुङदेखि हिँडेर अरे कहाँ पुग्ने अरे? 9 बिसै हिँडेर पुग्ने अरे। ए भगवान्, कहिले हो पुग्ने? एउटा ट्रकलाई लिफ्ट मागेर होइन, एउटा ट्रकलाई लिफ्ट मागेर
होइन, गाडीबाट दिएर पठाइदियो कि
गयो हुन्छ। रक्सी खाने होइन नि?
खान्न, 100 रुपियाँ सहयोग गरिदिनु, बरु खाना खुवाइदिनु मलाई, 100 रुपियाँ मात्रै दिनु अब। हुन्छ दाइ। हो खान्न, मैले हिजो नै बोतल टिपेर आएँ दाइ।
रक्सी खाने होइन है? रक्सी खाएको राम्रो हुन्न नि।
हुन्छ दाइ।
है, खाना खाएर जाऊ।
कन्टेन्ट, यसको लागि कन्टेन्टै कन्टेन्ट है त।
ल है त, कति भयो?
200।
ल राम्रोसँग जाऊ है। कहाँ बागलुङबाट हिँडेर आएर कहाँ पुग्ने अरे? 9 बिसै पुग्ने अरे। ए भगवान्, हुन त उसको पैदल यात्रा टुर उसो होला नि त होइन। ठिक छ नि होइन? अब खाना खानुपर्छ, भोक लाग्छ है। 10 नबज्दै मुगलिन आइयो हामी, फोटोसुट गर्ने अरे है।
अब हामी 2 घन्टामा पुगिन्छ।
ल 2 घन्टा पनि नलाग्ला, अब त आराम छ है। त्यत्रो हाइवेमा टुरिस्ट बस तोके 3 सापाटे बसलाई टर्निङ पुग्नेलाई स्कुटरको टर्निङ पुगेन अरे। ए राम, के गर्नु?
Through the highways, till my shadow turns to sun rays. And
बाटो यहाँ पनि अलिअलि बिग्रिने कार्यक्रम। ए पुलै झरेछ त यार, वालै झरेछ नि तल गएछ है। पुरै गएछ त, पुरै गएछ। त्यत्रो वाल है, तलैबाट वाल उठाएर जाली हालेर क्या गर्नु विधि गरेको थियो। त्यत्रो बजेर खेर गयो नि त, अब के गर्ने? रोड कन्डिसनै यस्तै छ साथीहरू, दोष कसलाई दिने? Not road होइन कि अब यो हुन्छ नि त, अब त्यो ठाउँै त्यस्तो भइदियो कि अब त्यो सधैँभरि त्यो बाटो त्यहाँ बिग्रिराखेको हुन्छ क्या। अझ वैकल्पिक अर्को केही उपाय छ भने अलिकति स्टडी गरेर त्यो बजेटलाई चाहिँ सदुपयोग गर्ने वातावरण मिलाउनु पऱ्यो होइन। आजको दिन, आजको मौसम बब्बाल भइदियो क्या, अनएक्सपेक्ट। हिजो त्यस्तो दिनभरि पानी आएको, आज यस्तो घाम लाग्ला भन्ने सोचेकै थिएन नि त। उता उता काठमाडौँतिर उतातिर त आएको पनि छ होला मेबी, तर यता चाहिँ आएको छैन है त। हिमाल यहीँबाट देखिरहेको क्या, ए क्लिन छ्याक्क। One like for this beautiful view है त। I don't know GoPro can find or no त्यो भ्यू चाहिँ, तर बबाल देखिरहेको छ है। भोक लागेको छ क्या केटाहरूलाई, ए त्यस्तो भगाइरहन् क्या झन्। अगाडि कुनै एउटा स्टाफ होटेल टाइपमा गएर खाने दाइ, यस्तो यो होटेल प्रपर होटेल यस्तो बनाएर राखेको ठाउँमा एक त भात खाना राम्रो पनि दिँदैन अनि उस पनि गर्दैन भन्ने कुरा गर्दैछन्। अब अगाडि नै जाउँला नि त। ल हामी चाहिँ यहाँ खाना खाउँ भनेर है त, कटिया हाउस ढाबा है।
टोक्ला यार।
बाहिर बस्ने भाइ।
टक्क बाहिर बस्ने हो म।
ल डिएमआई।
टाइम कति भयो अरे? 10:34 है त। खाना खाने टाइम। बिहानबाट एक गिलास कालो चिया है,
लेमन टी,
लेमन टी, कालो चिया, सेम थिङ सेम थिङ होइन। त्यो खाएर हिँडेको, अति भोक लाग्यो, बाटोमा केही खाना पानी पनि खाएको छैनौँ। अब खाना खाउँ भनेर, हेभी खाना नखाउँ भनेर लाइट भेज खाना मगाएको।
सिधै यहाँ खाना आइयो क्या अब।
अब यो खान्छौँ अनि फुर भएर निस्किनु पर्ने हुन्छ। यस्तो दामी भ्यूमा मस्त, यस्तो घाम लाग्यो फेरि, घाम फेरि कुरै नगरौँ के, हिजोको दिन छोडी आज यस्तो दिन पर्ला भन्ने सोचेकै होइन क्या।
तपाईँ हेर्दै
खाना खाउँ अनि भेटौँला है त।
अझै लङ ट्रिपमा त।
सो अल राइट, हामी चाहिँ निस्क्यो है त, खाना खाएर निस्क्यो। खाना एकदमै एकदमै मिठो फ्रेस थियो है, no complain about the food है, एकदम स्पेसल, सब ताजा ताजा थियो। Thank you so much बहिनीलाई। अनि खाना खाइयो, मस्त चित्त भयो, मतलब पेटकै चित्त भयो होइन। अब कहाँ शीतलमा यसो चौरमा ढलेर बसौँ बसौँ जस्तो भइरहेको क्या, निद लाग्ला जस्तो भइरहेको, के गर्ने बसेर भएन, अझै धेरै जानै छ है। अब हेरौँ के हुन्छ, अगाडि बस्ने प्लान त बनाएको छ कि हामीले, हो है त। अनि अब खाना खाएपछि त एनर्जी अर्कै आइहाल्छ, फेरि राइड गर्नुको मजा फेरि छुट्टै छ। राइट,
And on we'll go, through the wastelands, through the highways.
मलाई शङ्का लाग्थ्यो केटाहरू यहीँ भेटिन्छ भन्ने हो। अँ हालेर आइहाल्यो। ल तेल रिफिल गरौँ होइन। सो राइट now हामी आइपुग्यो दमौले है त, दमौले आइपुग्यो। केटाहरूले यस्तो राइड फिल मजा गरिरहेको के, पुरा भगाउँदैछ, मजाले भगाउँदैछ। अहिले त पछाडि छन्, अहिले पम्पमा भेटेँ, मैले पनि तेल रिफिल गरेँ, now is फुल। अब मलाई घर पुग्ने जसोलाई टेन्सन हुँदैन है। ल है त साथीहरू, रेडी 1 2 3 ल।
And on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
Finally we are here in Pokhara है त, welcome to Pokhara है। अति गाह्रो भयो कि यहाँनिरसम्म निस्किन नि यार, यताको बाटोले धुलो त्यस्तै, त्यो हिलो त्यस्तै है, अब अलिकति गाह्रो भयो। यो ब्यागहरू छ साथीहरू, सायद यहीँबाट टाढा हुन्छन् होला। अब के हुन्छ अनि हेरौँला है। झोला उनीहरूको चाहिँ थैलो ब्याग भनौँ न, ब्याग भनौँ न, थैलो भनौँ न, यहीँ छ। अब भाइहरू चाहिँ पछाडि छ, अलि अगाडि गएर रोक्नु पर्ला। ओहो, पोखरा निस्किन यति गाह्रो भयो साथीहरू। हिजो बेलुकाबाट, हिजो बिहानबाट हिँडेको बल्ल आयो क्या हामी। अहिले टाइम कति भयो भन्नुहुन्छ भने ठ्याक्क 12:30, 12:36। ल ल, फाइनल्ली हाम्रो पृथ्वी चोक आयो।
यस,
अब साँच्चै भन्नुपर्दा बाई भन्न मन छैन है।
टाढा गएर रुइदिउँ न त एकचोटि।
त्यो बाटो जाँदै रुन्छु म। अनि रमाइलो लाग्यो, खुसी लाग्यो अन the spot भेटेर है, यस्तो राम्रो बन्नु भयो।
धेरै पछि
फेरि पनि
भेट हुन्छ हाम्रो।
एकदम होला सायद, होप मानौँ होइन, सधैँ त्यस्तै हो, कहिलेकाहीँ मिलेर भेट भइहाल्छ।
भेट हुन्छ होला नि, हुन्छ नि, होप नभनौँ। किन जानु अघि त काठमाडौँ नै छिर्न खोजेको।
अनि घुम्न जाने प्लान पनि बनाउँला। अब उनीहरू चाहिँ यहाँबाट लेक जान्छन्, लेक घुम्छन् एकछिन, अनि त्यसपछि सिक्लेस। भाइले त भनेको थियो जाम आज उतै गएर यसो रमाइलो गरौँ ल भन्ने कुरा थियो, तर मेरो खुट्टा नै अलिक दुख्न लाग्यो। अब कपडाहरू पनि छैन, त्यही भएर अलिकति घाउ भयो, अलि अड लाग्यो कि होइन त, त्यति कपडाहरू छैन, त्यही भएर अहिलेलाई यति नै भयो। अब ल
ल ल साथी,
अल the best, राम्रोसँग घुम्ने बाबु, अल the best, राम्रोसँग घुमेर जाने है, राम्रोसँग घुमाऊ है ओ हिरो
निकालौँ,
ए हजुर,
है, राम्रोसँग घुमाएर लिएर जाऊ है।
घुमाउने होइन, म अब उसलाई फन हङकङ बजार छिराउँछु, अब हङकङ बजारभित्र छिराउँछु।
ल ल ल ल ल, केही भन्न छ हिरोहरूलाई?
त्यही त हङकङ अरू केही छैन, सबलाई ल सब्सक्राइब गरिदिनु है केटाहरू, त्यही हो।
आज खुसी लाग्यो।
कोलान्चो कोला भ्लग्समा सब्सक्राइब गरिदिनु होला होइन।
लाइक एन्ड सेयर।
ल है त हिरो,
बढाउँछु।
ल ल ल राजा भाइ, ल अब सेफ जर्नी, भोलि राम्रोसँग जाने घुमेर है। ल भाइ, ल भाइ,
ल ओके बाई बाई, ल टेक केयर।
ल टेक केयर, ल ल दाइ, ल दाइ, ल ल है त साथीहरू, म चाहिँ लागेँ मेरो घरतर्फ। भाइहरू लागेछन् घुम्नको लागि। बाबु भाइहरू जान्छन् आज घुम्नको लागि, लेक घुम्ने अरे, यताउता घुम्ने अरे, उता सिर्दी उता पामेतिर गएर माछा साछा खाने। अनि भाइको घर चाहिँ, भाइ चाहिँ टिका लाउन हो कि मेन आएको, आफ्नो हजुरबा हजुरआमाको हातबाट उता सिक्लेस रहेछ है गाउँ चाहिँ। अनि मलाई दाम त हिँड्नु आज उतै गएर बसौँला, उतै रमाइलो गर्ने, भोलि फर्किँदा हामी पनि काठमाडौँ फर्किन्छौँ, हजुर घर फर्किनु होला भन्ने कुरा गर्दै थियो। अनि मैले चाहिँ म जाने थिएँ नजाने होइन, अब मसँग हुन्छ नि त एक्स्ट्रा मैले कपडा पनि ल्याएन, मलाई अलिअलि अड लाग्यो क्या होइन, भोलि घर गएको नि हुन्थ्यो, अर्कै घुम्न पनि हुन्थ्यो। यस्तो सर्टेन टाइममा भेटेर यति राम्रो बन्डिङ बनेको थियो है। अनि सबैको हुन्छ नि त, त्यो दुईजना तिनजना भाइ काम गर्ने रहेछन् है, पार्किङको उसमा पैसाहरू यताउता गर्ने रहेछन् होइन। काम गरेर खान के को लाज है, काम भनेको जस्तो पनि गर्नुपर्छ। अन्त दुईजना अर्को दुईजना ब्रोहरू ब्रो साथी चाहिँ भन्यो नि होइन, उहाँहरूको चाहिँ एउटा रिटेल पसल जस्तो रहेछ क्या आफ्नो के त, उहाँहरूले चाहिँ अब कपडाहरू यताउता गर्ने काम गर्नुहुँदो रहेछ। अब काठमाडौँ बजारमा होइन, उहाँको चाहिँ बसोबास चाहिँ काठमाडौँ है। आज यो त चाहिँ दसैँको लागि 2-3 दिन घुमेर आउँ न भनेर चाहिँ निस्केको हुनुहुँदो रहेछ। हिजोबाट मसँगै भनौँ न, म उहाँहरूसँगै उहाँ मसँगै दिनभरि रातभरि हुन्छ नि त साथी एकदम क्लोज भएर कुराकानी गर्दै बस्दै मिठो कुराकानी सेयर गर्दै क्या मिठो मेमोरिज बन्यो। So thank you so much to all of you, यस्तो सर्टेन टाइममा यति धेरै माया सपोर्ट गरिदिनु भयो है। लाइक हुन्छ नि, म त लोटेपछि त ए जुरुक झापझुप आएर उठाएर है, अलिकति ग्याप थियो, अनि म लोटेर म उठिहालेँ, अनि म खुट्टा टेकिरहेको थिएँ कि, अनि उनीहरू आएर च्याप्प समातेर अनि साइडमा लगेर झापझुप स्कुटर उठाएर ढुङ्गा खस्दै थियो कि स्टिल गोप्रो भएन साथीहरू, नत्र देखाउन हुन्थ्यो, लाइभ देखाउन हुन्थ्यो के भएको थियो अब भनेर भने जस्तो हुन्छ होला। ढुङ्गा अगाडि माथिबाट ढुङ्गा गुल्टिँदै गुल्टिँदै आएर रोडबाट गुल्टिँदै आएर अगाडिको टायरमा पऱ्यो, टायर अनब्यालेन्स भएर यस्तो यस्तो भयो, यता डिल थियो उता डिलमा सिधै जान्छ कि भनेर अनि मैले चाहिँ स्कुटर लडाइदिएको हुँ कि, स्कुटर लडाएको त्यही खसेको ढुङ्गामा त्यो साइडको प्यानल लाएर भाँचिएको हो, फुटेको हो। त्यो that's not a big deal, त्यो चेन्ज गर्न मिलिहाल्छ, अब केही छैन, केही बितेको छैन होइन, ज्यानलाई केही ठुलो हानि नोक्सानी भएन। अनि हामी अझ त्यसपछि अनि एक्टिभ भयौँ क्या झन्, अब चाहिँ राम्रोसँग, अझै राम्रोसँग हिँड्नुपर्छ है। ढुङ्गा झरेर जे पनि हुनसक्छ, पहिरो नि आउन सक्छ, बुटोहरू हुन्छ नि त, ढल्न सक्छ भन्ने भएर त्यही भएर हामीले हिजो राइड गर्ने क्यान्सल गरेर, नत्र हामी हिजो राति नै हामी चितवन आउने सोच थियो, भएन सबै कुराहरू। सो जे हुन्छ राम्रोको लागि हुन्छ भनौँ होइन। सो त्यही हो, भाइहरूले पनि राम्रोसँग घुमेर जाउन्। कन्ट्याक्ट नम्बर सम्बर छ, कन्ट्याक्ट भए कन्ट्याक्टमा बसिहाल्छौँ अब। सो यही हो साथीहरू, म चाहिँ अब घर जाँदैछु। अब बिचबिचमा देखाउँदै जाउँ ल क्लिपहरू है त। जय शम्भु है त, सबैले शिवजीको दर्शन गरौँ। अनि thanks to God है, ठुलो हानि नोक्सानी हुन दिनु भएन। दास त जे भयो नर्मलै भयो है। फाइनल्ली घर आइयो। मैले घर भनेको छैन, अब के आउँछ रियाक्सन हेरौँ है। कहाँ हो? हेलो,
बाबा भयो।
Good morning.
Good morning भन्नु न।
कति बेला उठेको?
कहाँ जानु भन्थ्यो मलाई छोडेर भन।
मम्मी क्र्यास भयो मेरो।
कहाँ?
ए
नानी।
हेलो, पहिला ढुङ्गा खसिरहेको रहेछ। अनि हामी त्यहाँ अगाडि एउटा साथी भयो, पछाडि दुईजना, म त्यहाँ थिएँ। अलिकति ग्याप थियो, यहाँबाट 5 गाडी जति पछाडि थियो, म त्यहाँ थिएँ। माथि ढुङ्गा गोल्टियो, यहाँ ढ्याममा यहाँ लायो, ह्यान्डलै कन्ट्रोल भएन। अनि उता भिड थियो, आफू उता फर्काउनु भन्दा यता फर्काउँछु भनेर यता कोल्टाइदिएँ, त्यही ढुङ्गामा त्यो प्यानल पऱ्यो। यहाँ र यो स्टिकर हालिदियो हुन्छ, यसलाई अहिले चेन्ज गर्न पर्दैन, टेप लगाइदियो, उस गरिदिउँ लाग्यो, ऱ्याप गरिदिउँ लाग्यो। हजुरहरू आत्तिनुहुन्छ भनेर अनि भनेको होइन, हिजो के भएन अरू त हिँड्ने ठाउँ हुन्छ अब के गर्नु पर्ने होइन। रियाक्सन हेरौँ त यो। हेलो, लाइटर मलाई समात्न पऱ्यो अरे के लाइटर चाहिँ खोइ छिटो।
तिमीसँग थियो लाइट त।